कसैलाई पनि चित्त बुझ्दैन। त्यो अपराधीलाई खुल्ले आम त्यसको अनुहार देखाउनुपर्छ। यो अपराधी हो भने त्यसलाई जुत्ताको माला लाउनुपर्छ। र जति खासै भन्नुपर्दा यो जति पनि बार लाग्यो आज यो यतिसम्म बनाएको छ, यहाँ सबैजना बस्तीवासी हुनुहुन्छ, सबैले सुन्न जरुरी छ। यो जति पनि बार बनेको छ, यहाँ जति पनि संरचना भइरहेको छ, यो ग्राउन्डमा जति पनि दुःखको काम भए सबै मलेसिया, कतार, दुबईमा काम गर्ने, खाडीमा काम गर्ने, रगत पसिना बगाउने, आफ्नो तरकारी खर्च कटाएर दिएको दाजुभाइ दिदीबहिनीको पसिनालाई हिजो त्यसले डोजर लगायो। त्यो डोजर लगाएपछि म सम्मान लिँदै गर्दा मैले खाता निकालेँ। मैले त्यो न्युज हेर्ने बित्तिकै उहाँलाई फोन गरेर त्यो डोजर लगाएको चिजमा त्यो सबै त्यसले उठाउनुपर्छ। जो जो स्थानीयवासीहरू यहाँनिर आएर चाहिँ त्यो क्रियाकलापमा समावेश हुनुभयो उहाँहरू सबैले कडाभन्दा कडा सजाय पाएर यहाँ क्षतिपूर्ति चाहिँ उहाँहरूलाई दिलाउ, त्यो के अरे उहाँहरूलाई दिनुपर्छ। यो रङ्गशालाको क्षतिपूर्ति दिनुपर्छ। र सँगसँगै यो समाजबाट त्यस्ता खालका व्यक्तिहरू जो विरोधी छन्, देशको देशद्रोही भन्छु, देशको विरोधीहरू हुन् तिनीहरू भनेको, त्यस्ता मान्छेलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। र यो प्रकाश कँडेल भन्ने मान्छेलाई चाहिँ मेन कुरा यो मान्छे अहिलेले मात्र होइन, यो मलाई लाग्छ यसको पृष्ठभूमि नै एकचोटि जान्नु जरुरी छ सबैजनाले। यो हिजो कहाँबाट आयो, यो गाउँमा आएर यो ठाउँको पनि होइन र त्यो मान्छे भन्ने बुझेका छौँ। त्यो मान्छे कहाँबाट आयो, त्यो के गर्न आइरहेछ यो ठाउँलाई, हामीलाई त्यसले कहाँबाट बिगार्दैछ, हामीलाई त्यसले के नराम्रो कुरा सिकाउँदैछ भन्ने कुरा सबै गाउँलेले सिक्नु जरुरी छ। यहाँ रङ्गशाला बन्ला नबन्ला, बने पनि तपाईँहरूको मानसिकता बनेन भनेदेखि यो रङ्गशाला सञ्चालनमा नि आउँदैन। त्यो भएको कारणले त्यो व्यक्तिलाई पनि अब जुन प्रहरीले नियन्त्रणमा लियो भने चाहिँ त्यसले चित्त बुझ्दैन। त्यस्ता धेरै नियन्त्रणमा लिएका छन्, अपराधी होस्, कोही अपराधीका नाममा चाहिँ निर्दोष मान्छेलाई लिएका छन्, त्यसमा हामीलाई कसैलाई पनि चित्त बुझ्दैन। त्यो अपराधीलाई खुल्ले आम त्यसको अनुहार देखाउनुपर्छ। यो अपराधी हो भने त्यसलाई जुत्ताको माला लाउनुपर्छ। र जति पनि बाहिरबाट सहयोग गरेको त्यो रकम ल्याएर हामीले यहाँ बगाएका छौँ, यहाँ राखेका, यो पोखेका छौँ, त्यो माथि डोजर लगाएको छ, ती सबैजना सहयोगी मनहरूसँग त्यसले घुँडा टेकेर माफी माग्नुपर्छ र त्यसलाई सबै सामाजिक हक अधिकार सबै चिजबाट बहिष्कार गर्नुपर्छ। र देशद्रोहीलाई कानुनमा कस्तो सजाय छ त्यो कडाभन्दा कडा सजाय त्यसलाई दिनुपर्छ। हिजो म यति मेरो मन भत्केको छ, यति मेरो मन पोलेको छ, यति रोएको छु म सीतारामजीलाई राति सुत्दाखेरि केही होला भनेर रातभरि नसुतिकन आज म यो ठाउँमा आएको छु। हिजो यो घटना एउटा जस्ता पेलियो, के थाहा यहाँ न मान्छे पेलिन्थ्यो कि हिजो कसले लिन्थ्यो त्यसको जिम्मा, कसैले लिन्थ्यो? यो आज आएर यो भिड हुने होइन। जुन दिन हामीलाई चाहिँ घडा राखेर र्याली गराएर यहाँ ल्याएको थियो त्यो दिनदेखिको सधैँको हाम्रा यहाँ ठाउँ बनाउन आए है भनेर हाम्रो अगाडि जहिले घेरिनु पर्थ्यो मान्छेहरू, जहिले हाम्रो सुरक्षामा खटिनु पर्थ्यो। हिजो यो घटना घट्ने नै थिएन। त्यो सुरक्षामा दिनु खटेको मान्छे भए एउटा मान्छेले यहाँ दुनियाँ भड्काएर ल्याएर घटाउन सक्छ? यत्रो प्रोजेक्ट गर्दैछौँ, देशको प्रोजेक्ट गर्दैछौँ, यो कुनै मेरो व्यक्तिगत स्वार्थलाई बनाउन लागेको चिज होइन। पुरा देशलाई म भोलि आशाका किरण जगाउन, देशको विकास होला। अब त कुनै निर्मलाको हत्या हुँदैन यो ठाउँमा, कुनै चेली मर्नु पर्दैन, कुनै चेली बलात्कार हुनु पर्दैन, कुनै छोरा मान्छे चाहिँ यो हिँड्दा हिँड्दै मर्नु पर्दैन, कसैले काटमार गर्न सक्दैन यो देशमा। त्यतिसम्म हामी आत्मनिर्भर हुन सक्छौँ भनेर एउटा ठाउँको एउटा देशको विकास गर्न हिँडेका हामीहरूको सुरक्षामा आज यस्तो, त्यो कारण यो चिज यस्तो हुन्छ। अब यो काम तब मात्र थालनी हुन्छ जब धुर्मु सुन्तलीको मात्र होइन, हामीसँग काम गर्ने हाम्रा कामदारको, यो संरचनाको सबै चिजको जिम्मा भनौँ देश विकास गर्ने जो कोही पनि व्यक्तिको के सरोकारवाला निकायहरूले ध्यान आकर्षण गरेर सुरक्षा दिन्छन्। सम्बन्धित गाउँका सबै मान्छेहरूले चाहिँ यस्ता मान्छेलाई हामीलाई बचाउनुपर्छ भन्ने सोच राख्छन् र यो रङ्गशाला बन्ने वातावरण एउटा सकुशल वातावरण एउटा सिर्जना गर्छन्। तब मात्र हामीले यो काम थालनी पनि गर्नेछौँ। यहीँबाट म जानकारी पनि दिन चाहन्छु।
ल, धन्यवाद।